आज म एउटा कथा प्रस्तुत गर्नेछु र आजको कथाको शीर्षक रहेको छ आँखालाई हेर्ने आँखा। यो कथा मैले साभार गरेकी छु पुष्पलता आचार्यको कथा संग्रह कथामाबाट। रमाइलो गाउँ, न्युरे खोलामाथिको भिरालो पाखो, सुन्तला घारीको बीचमा चिटिक्क परेको घर, कमेरो र रातो माटोले लिपेको, टलक्क टल्कने जस्ता पाताको छानो। घरबेटी दिदी भित्र खाना बनाउँदै हुनुहुन्छ। उहाँका श्रीमान अर्थात् मेरा मित्र र म बाहिर आँगनको डिलमा स्टुलमाथि बसी गफ गर्दैछौँ। मसँग आएकी मेरी बहिनी यताउता गर्दछे। तल न्युरे खोलो आफ्नै धुनमा छङ छङ बगिरहेछ। खोलाको किनारमा 8-10वटा जस्ता पाताका छाना भएका घरहरू टल टल टल्किरहेका छन्। दोहोरो भिरालो डाँडोले ड्याम्म बार लगाइदिएको छ त्यस खोलाको वारिपारी रहेका पातला घर भएको गाउँलाई। हामी बसेको दक्षिणपट्टिको अग्लो हरियो डाँडोले डम्म छेकिदिँदा मलाई कता कता उकुस मुकुस भएझैँ लाग्छ। सोच्छु मनमा नै, त्यो डाँडा पारी के होला र, कस्तो होला त्यो ठाउँ? त्यो डाँडो नभइदिएको भए छर्लङ्ग देखिने थियो त्यो डाँडा पछाडिको गाउँ, त्यो बस्ती, त्यो कल्पनाको परिवेश। घरिघरि कल्पिरहन्छ मेरो मन अग्लो डाँडो पछाडिको अदृश्य भू आकृतिलाई सम्झेर। फागुनको महिना, न जाडो न गर्मी, चिसो चिसो मन्द बतास चलिरहेछ। हामी त्यो मनोरम स्थलमा बसेर मिठा मिठा कुराकानी गरिरहेका छौँ। हामी नजिकैको सुन्तला बगैँचामा निख्रिएका तर कतै कतै पाताला रूपमा पहेँला भएका सुन्तलाका दानाहरू देखिरहेका छन्। त्यो भिरालो जग्गाको सुन्तला बगैँचाभित्र कतै पहेँला ठुला साना फर्सीहरू छन् त कतै हरियो साग, फुलेको मुला र लटरम्म तोरीका पहेँला फुलहरू छन्। आकाशमा कतै बादल लागेको छ, कतै निलो सफा देखिएको छ। कहिले चिरिक्क घाम लाग्छ र पछाडि ढाड तातो पारिदिन्छ, कहिले सूर्यलाई बादलले डम्म छेकिदिन्छ र परिवेश अँध्यारो र चिसो भइदिन्छ। त्यस्तै परिवेश र यस्तै क्रममा हामी त्यहाँ बसिरहेका हुन्छौँ। अनायास मेरा मित्रले एउटा पत्रिका पढ्दै मलाई सोध्नुभयो, यी मसिना अक्षर तपाईँ पढ्न सक्नुहुन्छ? तपाईँलाई चस्माको आवश्यकता परेको छैन? मित्रले भन्नुभयो, तपाईँले आँखा दान गर्नुभएको छैन र? मैले त गरिसकेको छु। अह, मैले गर्न बाँकी छ। सोच्दैछु आँखा दान गर्न, तर संयोग मिलिरहेको छैन। यति भन्दा भन्दै मेरा आँखाबाट कति बेला आँसुका धारा झरे, मैले पत्तै पाइनँ। एक्कासी मित्रले मलाई झकझकाउँदा पो मलाई याद भयो, म त अन्तै कतै पुगिसकेकी रहेछु। पुरानो सम्झना ताजा बनेर आयो ममा। मित्रको करले मैले मेरा पूर्व स्मृतिहरूलाई फेरि एकपटक पुस्तकका पानासरी पल्टाउनै पर्ने भयो। मैले मेरो विगत पस्कन थाले। गर्मी महिनाको एक साँझ मेरा प्रेमी र म सधैँझैँ त्यो दिन पनि बाहिर घुम्न निस्केका थियौँ। कहिले पार्क, कहिले सडक र कहिले ससाना गल्लीहरूमा हामी त्यसै गरी दिनहुँ हात समातेर हिँड्ने गर्थ्यौँ। कहिले मोटर बाइकमा सवार हुन्थ्यौँ त कहिले गाडीमा, कहिले पोखरा पुग्थ्यौँ त कहिले त्रिशुली पुगेका हुन्थ्यौँ। हाम्रो प्रेम दिनानुदिन झाँगिँदै थियो। बिहेको टुङ्गोमा पुग्ने सोच बन्दै थियो। पार्कमा बसेर हामी एकअर्कालाई मायालु भाषामा आफ्नो मनका खुल्दुली र उद्वेगहरू पोख्दै हाँस्दै खेल्दै थियौँ। अचानक उनले भने, रमा, एउटा कुरा भनौँ? मैले भने, भन न रवि।
तिमीलाई थाहा छैन रमा, मैले मेरा आँखा दान गरिसकेको छु। मैले मेरा आँखा दान कस्तो एग्रिमेन्टमा गरेको छु थाहा छ तिमीलाई? म तिमीभन्दा पहिले मरेछु भने त्यस आँखा दान लिने अस्पतालले जसलाई मेरा आँखा प्रत्यारोपण गर्नेछ त्यो व्यक्तिलाई तिम्रा अगाडि उभ्याएर पहिलो पटक उसले तिम्रो आँखामा हेर्नुपर्नेछ। अर्थात् उसको पहिलो दृष्टि तिमीमा पर्नुपर्ने शर्तमा मैले आँखा दान गरेको छु। बुझ्यौ? मैले यसो किन गरेको थाहा छ? किनकि म तिम्रो जीवनमा रहन नसके पनि तिमी मेरा आँखा देख्नेछौ र मेरा आँखाले तिमीलाई सधैँ देख्न पाउनेछन्। यस्तै सोचेर मैले आँखा दान गरेँ। उनी बोलिरहे। म उनको छातीमा टाँसिएर कति बेला जसरी पनि गए, जानु नै थियो, त्यसैले गए। बिहान 11 बजेको समय थियो। मलाई त्यस अस्पतालमा ससम्मान भित्र एउटा कोठामा लगेर राखियो। धेरै कुरा सोधपुछ गरियो। सायद रविले भनेर छाडेका सबै कुराको आज्ञा पालन गरिँदै थियो। डाक्टरले भने, रमाजी हेर्नुहोस्, कसको जीवन कहाँ के भइदिन्छ थाहा हुँदैन। आफूले सोचे जस्तो कहाँ हुन्छ र जीवन। फेरि आफूले नसोचेको जीवन पनि त यहाँ भोग्न पाइन्छ। रविजीले हामीलाई छाडेर जानुभयो, तर हामीहरू उहाँलाई यस धरतीमा सधैँ पाइरहेका सम्झन्छौँ। उहाँले छाडेर जानुभएको वस्तु लिन कोही यहाँ आउँदैछ। यो संसारमा कोही लिनका लागि आउँछन् भने कोही दिनका लागि। रविजीले दिएर जानुभयो, यहाँ एउटा नवयुवक लिन आइरहेछ। रमाजी, तपाईँ विचलित नहुनुहोस्। हामी केही क्षणमा तपाईँको रविका सुन्दर र निडर आँखा तपाईँका सामु ल्याउँछौँ। भाग्यवश ती सुन्दर आँखा एक सुन्दर अनुहारमा जोडिन पुगेका छन्। एक कर्मठ, हिम्मती र जोस जाँगरले भरिएका नवयुवकमा जोडिन पुगेका रविजीका ती आँखाले हामीलाई पनि एउटा ठूलो सफलताको आभास दिइरहेछन्। मैले सोधेँ, डाक्टर साहब, ती युवक कहाँको को हुन्, केही थाहा छ होला? किन नहुनु, अवश्य थाहा छ। पुरा जानकारी नलिकन हामी कहाँ यस्तो काम गर्न सक्छौँ र? उनी एउटा अनाथालयमा पालिएका युवक हुन्। उनले दृष्टिविहीन रहेर पनि अहिलेसम्म आफ्नो योग्यतालाई अघि बढाइरहेका छन्। कसैको भन्दा कम छैन उनको योग्यता र सफलता। अब झन् यो दृष्टि प्रत्यारोपणले उनलाई कति माथि पुर्याउने हो थाहा छैन। बधाई छ रमाजी तपाईँलाई। भएर ढलेछु। होस खुल्दा थाहा पाएँ अस्पतालको बेडमा सुतिरहेकी थिएँ म। मेरो नजिकै बसेर मलाई टुलु टुलु हेरिरहेका थिए तिनै पुरुष, अर्थात् रमेश। मेरा रविका एक जोडी आँखा मलाई टुलु टुलु हेरिरहेछन्। मेरा आँखाबाट बरबरी आँसु झरेको देखेर तिनै मान्छेले भन्यो, I am sorry Ramaji, मैले तपाईँको मन दुखाएँ। यस्तो हुने थाहा भएको भए त बरु। होइन होइन रमेशजी, यस्तो होइन। तपाईँको के दोष र तपाईँले सरी भन्नलाई? होइन रमाजी, मैले तपाईँलाई यसरी रुवाउनुभन्दा त बरु म अन्धो हुनु नै बेस थियो। कमसेकम मेरो कारणले कसैले रुनु परेको त थिएन। त्यसो होइन रमेशजी, म तपाईँको कारणले रोएकी कहाँ हुँ र? म त रविको सम्झनाले पो रोएकी। त्यसो भए एउटा शर्त राखौँ रमाजी, म तपाईँको सामु कहिल्यै पर्न। त्यसो भए एउटा शर्त राखौँ रमाजी, म तपाईँको सामु कहिल्यै पर्ने छैन। हुँदैन रमेशजी, तपाईँ यस्तो कुरा सोच्ने चेष्टा कहिल्यै गर्न पाउनुहुने छैन। त्यसो भए तपाईँ नरुनुहोस् त, म तपाईँ रोएको हेर्न सक्दिनँ। बल्ल बल्ल दानमा पाएको मेरा आँखा, त्यो पनि के यिनै आँसु हेर्नलाई हो त? तपाईँ आफै भन्नुहोस् कि म तपाईँको नजिक कहिले आउन्न, कि तपाईँ कहिल्यै मेरो सामु रुन पाउनुहुन्न। हुन्छ? हुन्छ रमेशजी, म अब रुने छैन, तर तपाईँले मलाई यी आँखाको दर्शन बेला बेलामा गराइरहनु पर्छ।
हुन्छ रमाजी, शर्त मन्जुर छ। त्यसपछि हामी समय समयमा भेट्न थाल्यौँ। उनले एउटा प्राइभेट कम्पनीमा काम गर्न थालेका रहेछन्। अनाथालयको बसाई छाडेर ज्ञानेश्वरमा डेरा लिई बस्न थालेको एक वर्ष भइसक्यो भन्दै थिए। पछि मलाई उनले आफ्नो डेरा पनि देखाए। त्यसपछि म यदा कदा फलफुलहरू बोकेर उनको कोठामा जान थाले। मैले लगेका फलफुल केलाएर खान दिन्थे। मैले दिएको फलफुल उनले खाएको देख्दा मलाई लाग्थ्यो उनी रमेश होइनन्, रवि नै हुन्। मैले एकहोरो हेरेको देख्दा उनी कहिले लजाएका हुन्थे, कहिले सोध्न थाल्थे, रमाजी किन यति धेरै हेर्नुहुन्छ? कहिले त मलाई लाग्छ तपाईँको यो नासो बोकेर मैले कहीँ गल्ती त गरिनँ। प्लिज रमाजी, म निर्दोष छु, मेरा यी आँखा निर्दोष छन्। सरी, रविजीका यी आँखा निर्दोष छन्। तर होइन, रविजीका यी आँखा निर्दोष छन् कि छैनन् भन्ने कुरा मलाई के थाहा, तर म निर्दोष छु बस। रमेशजी, तपाईँ किन यति भावुक हुनुहुन्छ? मैले तपाईँलाई हेर्न हुँदैन र? तपाईँले मलाई कहाँ हेर्नुभएको हो र? तपाईँले त रविजीका आँखा पो हेर्नुभएको हो त। तपाईँलाई रिस लाग्यो रमेशजी? होइन होइन रमाजी, के को रिस लाग्नु नि? आफ्नो प्रेमीको आँखा हेर्न कुनै प्रेमिकालाई अधिकार हुँदैन र? होइन त रमाजी? तपाईँले जतिसुकै कुरा घुमाए पनि म कुरा बुझिहाल्छु नि रमेशजी। किन त्यसो भन्नुहुन्छ? आखिर म तपाईँलाई नै त हेर्दैछु नि। त्यो त हो नि, तपाईँ मलाई नै हेर्दै हुनुहुन्छ। जो कोही बटुवाले आफ्नो भरियालाई त हेरेको हुन्छ नै, आफ्नो सामान सुरक्षित बोकेर हिँडेको छ कि छैन भनेर। म पनि त त्यस्तै परे। जसको नासो बोकेर हिँडेको छु त्यसको रेखदेख त अवश्य नै हुनुपर्छ। यसलाई मैले अहोभाग्य ठान्नुपर्ने हो र ठानेको छु पनि। मैले आज सुनौलो संसार हेर्न पाएको छु। तपाईँ जस्ती दयालु र आदर्श नारीको दर्शन पाएको छु। तपाईँको यथेष्ट माया पाएको छु। सायद त्यही मायाले हुनुपर्दछ। एउटा निकटताको आभास भइरहेछ। त्यसैले यति धेरै असन्तोष प्रकट गर्न सकेको छु। बेला बेला अनावश्यक तनाव दिने गरेको छु, घुर्क्याउन सकेको छु। यो सबै तपाईँले दिनुभएको मायाको प्रतिफल त होला नि। मायाको के कुरा गर्नुहुन्छ रमेशजी? आफूलाई भरिया ठानेर मेरो मन दुखाइसक्नु भएको छ तपाईँले। अब म तपाईँलाई भेट्ने चेष्टा गर्ने छैन। मैले तपाईँलाई भेट्दा तपाईँलाई लाग्दो रहेछ म आफ्नो सामानको रेखदेख गर्दैछु भनेर। ती आँखा अब मेरा सामान होइनन्, तपाईँकै आँखा हुन्। रविका पनि होइनन्, केवल तपाईँका हुन्। त्यसैले तपाईँ अब आफूलाई अरूको भरिया पनि नठान्नुहोला र ती आँखा पनि अर्काका हुन् भन्ने नठान्नुहोला। ओके, म जान्छु अब तपाईँदेखि टाढा सधैँका लागि। रविले मलाई हराएको थियो। जोसँग मेरा आँखा रहनेछन् उसलाई भेटिरहनु र मेरा आँखाले तिमीलाई हेर्ने अवसर दिइरहनु। अब यी कुरा पालन हुन नसक्ने भएका छन्। मैले रविको वचनलाई तोड्नुपर्ने भएको छ यतिखेर। माफ गर्नुहोला रमेशजी, अब आइन्दा। म हिँड्न मात्र के लागेकी थिएँ, रमेशका आँखाभरि आँसु भरिएको देखेँ र त्यतिखेर रविले भनेको पनि सम्झे, रमा, तिमी सक्छौ भने मेरा आँखाबाट कहिले ओझेल नहुनु है। सम्भव भएसम्म तिमी मेरा आँखाका वरिपरि नै रहनु ल, अनि मात्र मेरो आत्माले शान्ति पाउनेछ। एकातिर थियो रविले चाहेको त्यो परिवेश र अर्कोतिर थियो रमेशले गरेको म प्रतिको व्यवहार। रमेशलाई त्यत्तिकै छाडी जुरुक्क उठेर हिँड्न पनि सकिनँ मैले। न त उनलाई सुमसुम्याउँदै भन्न सके नरौ भनेर। थचक्क बसे म, उनी मलाई हेरेर आँसु झारिरहे। कता मुटु भकान्यो मेरो। मैले सोचे, रमेश होइन, यो त रवि रोइरहेको छ। उसका आँखाबाट यसरी आँसुको वर्षा हुन दिनुहुन्न मैले। अनि जुरुक्क उठेर रमेश भएतिर गएर उसका आँखाबाट झरेका आँसुका धारा पुस्दै भने, रमेश, आइन्दा तिमीले यी आँखाबाट आँसु झार्न पाउने छैनौ, बुझ्यौ? उनले मेरो हात चपक्क समाउँदै भने, त्यसो भए तिमीले पनि मलाई कहिले छोड्न पाउँदिनौ। समय बित्दै गए, दुई दिन भेट्न नपाए हामी दुवै निराश बन्थ्यौँ। खल्लो लाग्थ्यो उनलाई नभेट्दा। कतिखेर भेटौँ, कहाँ भेटौँ, कसरी भेटौँ झै भइरहन्थ्यो। राति अबेरसम्म फोनमा कुरा गरिरहन्थ्यौँ। अचानक एक रात यस्तो सपना देखे, जुन सपनामा रवि मलाई हात जोडेर भन्दै थियो, प्लिज रमा, मसँग आऊ, छिट्टो आऊ, अवश्य आऊ, म तिमी बिना बाँच्नै नसक्ने भएको छु। झसङ्ग झस्केर बिउजिएछु। डरले थरथर थर कामे म। कस्तो सपना देख्न पुगे। रविले मलाई बोलाउन थाल्यो। कहीँ म छिट्टै रविको पासमा जाँदै त छैन, अर्थात् म मर्दैछु। केही दिनपछिको भेटमा एक दिन रमेशले मलाई भने, रमा, मैले अस्ति यस्तो सपना देखेको छु जो मैले चाहेर पनि तिमीलाई सुनाउन सकिरहेको छैन। उनी नर्भस देखिन्थे त्यति बेला। मैले सोधेँ, के देख्यौ रमेश सपनामा? भन न प्लिज। कसरी भनौँ खै? भन न भन्या। विश्वास त गर्छौ नि होइन मलाई? गर्छु, किन नगर्ने? त्यसो भए भन्छु। रविजीले सपनामा मलाई हिँड रमेश, आज हामी हाम्री रमालाई लिन जाउँ भन्नुभयो। झस्किएर बिउजे। कस्तो डर लाग्यो मलाई। रविको आकार थिएन, मात्र आवाज थियो। मेरो कानमा आवाज ठोकिएको थियो, म रवि हुँ रमेश, हिँड, हाम्री रमालाई लिन जाउँ। रमा, मैले कस्तो सपना देखेँ तिमी नै भन। रमेश, मैले तिमीलाई नभने कि मात्र हुँ। मैले पनि केही दिन पहिले यस्तै खालको सपना देखेकी थिएँ। ऊ मलाई बोलाउँदै थियो, हिँड जाउँ भन्दै थियो। मैले सोचे मलाई डाक्यो, अब म मर्दछु। तर मलाई अहिले महसुस भइरहेछ त्यसो रहेनछ। रविले तिम्रो आँखाबाट आत्माभित्र पसेर बोल्न थालेको जस्तो लाग्यो। मैले हिजो आज तिमीमा समग्र रवि नै देख्ने गरेकी छु। रमेश, तिमी अन्यथा नठान ल। रमा, म पनि दुरुस्त यही सोच्दै थिएँ, तर कसरी भनौँ भन्ने हिम्मत नै आइरहेको थिएन। औँलो माग्नेलाई डुडुल्नो भने झै जसले आँखा दियो उसको दृष्टि जीवन सम्पूर्णको आशा कसरी राखौँ भन्ने सम्झन्थे म। समयले साथ दिएको होला। अस्ति त रविजी आफै आएर मसँग रमालाई लिन जाउँ भन्नुभयो। मैले मेरा मित्रलाई भने, मित्र, यसरी हाम्रो आँखाको नाता दाम्पत्य जीवनमा परिणत भयो। एउटा अनाथ र दृष्टिविहीन मान्छेले दृष्टि र जीवन एकैचोटि प्राप्त गर्यो। हेर्नुहोस् मित्र, हाम्रो देशमा नेत्रदान गर्ने प्रसङ्गमा यस्तै खालको नियम बनाउनु पर्ने हो। जो आँखा लिन्छ उसलाई दिनेपट्टिको व्यक्तिलाई अवगत गराएर र मान्छे चिनाएर मात्र आँखा दिने नियम लागू भइदिए मेरा श्रीमान रमेशले जस्तै अरूले पनि केही गर्थे होलान्। जो वृद्ध छन् तिनले सन्तानको सरह माया पाउँथे होलान्, जो बालबालिका छन् तिनले एउटा अभिभावकको माया पाउँथे होलान्, होइन र? हो नि, किन होइन? तर हाम्रो देशमा त्यो नियम छैन। नेत्रदान त गरिन्छ, तर त्यो नेत्र कसलाई दिइन्छ उसका परिवारजनलाई नै थाहा हुँदैन। यसरी त यसको महत्त्व बढ्नै सक्दैन। तपाईँले भने जस्तो हुँदो हो त मान्छेहरू आफन्तको आँखा हेर्न कहाँदेखि कहाँसम्म पुग्थे होलान्, होइन त? अनि कति महत्त्व हुन्थ्यो त्यो मान्छेको जसले तिनीहरूका आफन्तका आँखा लिएर हिँडेको हुन्थ्यो। उसले पनि रमेशले जस्तै या त घर जम्नै बसाउँथ्यो, नभए पनि माया त अवश्य पनि पाउँथ्यो। हामी एकछिन हाँस्यौँ। मित्रले सोध्नुभयो, ए साँच्चै रमाजी, रमेशजी कहाँ हुनुहुन्छ त अहिले? उहाँ अहिले यही नेत्रदान सम्बन्धी सेमिनारमा भाग लिन विदेश जानुभएको छ, मैले भने। मैले तल बगिरहेको न्युरे खोलातिर हेरेँ। मेरो मनले भन्यो, कहिले बन्ने होला न्युरे खोलाको सङ्लो पानी जस्तो मान्छेको जीवन।